भिडियो बनाउन थाल्यो, हिलो बाटो सुरु भयो यार।
बाटो ठिक छ, तर ठिक छ, यतिको बाटो हुनु धेरै राम्रो हो।
गोइङ फ्रम बोट, हाम्रो आफ्नो पर्सनल।
मार्खु जाँदैछौँ रिसेन्टली, अहिले चाहिँ हामी कहाँ छ अरे?
आँसु अहिले चाहिँ हामी मार्खु जाँदैछौँ होइन।
5 घन्टा।
हामी कुन बाटो गइरहेको बिम्रे यो?
चखेलको बाटो हो यो।
चखेलको बाटो।
यो फुलफिल गरेरै छोड्यो भने त यो कुरा ल प्लान सक्सेस। बेइज्जत नगर त सक्सेस भयो भने त 8 क्लासमा थियो, अहिले हामी कति एसएलसी थियो कि 10 वर्ष भइसक्यो।
12 वर्ष किन भन्नु
खोल्न खोल, यसो खोलेपछि त ह्यान्डसम मान्छे यार। ल क्या गोरो देखा यार, यो फेक हो क्या हो यो? स्विट क्या स्विट सेल्फी जस्तो।
On the way to Markhu from Chakhel, and this is our rider Prasanna. के हो थाहा पाएन। Yeah, man.
So guys, हाम्रो यो मार्खु जाने प्लान चाहिँ एसएलसी सिद्धिसकेपछिको हो, तर सक्सेस भएको भनेको चाहिँ ब्याचलर सिद्धिसकेपछि छ। त्यही भएर होइन मलाई साथीले कराउँदैछ बेइज्जत नगर भनेर होइन। फाइनल्ली हामीले सक्सेस गऱ्यौँ होइन। अलिकति आफूलाई हाँस पनि उठिरहेछ। अब 7-8 किलोमिटर माथिसम्म चाहिँ बाटो यस्तै छ होइन, त्यसबाट फेरि तल ओह्रालो झर्नुपर्छ, यस्तै खत्तम अफ रोड छ। अब यस्तै हो यहाँको बाटो, यो सर्टकट हो नि त होइन, त्यसैले प्यासेन्स चाहिँ राख्नुपर्छ है।
ल म सजिलो चाहिँ हिसाबमा चाहिँ खिचिहालेँ।
एकछिनमा।
रेकर्ड कहाँ?
सो फ्रेन्ड्स, हामी चाहिँ यो मातृतीर्थभन्दा माथिको बाटोबाट आइरहेछौँ होइन। मातृतीर्थ यहाँ मेरै घर हो होइन, त्योभन्दा माथिको बाटोबाट साथीहरू थानकोटबाट आएको थियो अनि हामी माथिबाट आइरहेको छौँ। तर बाटो चाहिँ एकदम अफरोड छ, यो देखेको भन्दा पनि अझ अफरोडहरू आउनु बाँकी नै छ होइन। तर अलिकति रमाइलो अनि त्यसपछि थोरै एडभेन्चर पनि छ। खासमा चाहिँ तपाईँ मार्खु चाहिँ होइन फर्पिङ हुँदै होइन त्यहाँबाट पनि जान सक्नुहुन्छ होइन, तर त्यहाँनिर एकदम बाटो लामो पर्छ। उता चाहिँ फेरि फर्पिङ पुग्नुभन्दा अगाडि चाहिँ थोरै अलिकति बाह्र भन्ज्याङबाट अलिकति बाटो अफरोड छ होइन, तर राम्रो आउँछ त्यसपछि बाटो पिच रोड यहाँको भन्दा धेरै राम्रो हुन्छ। बट प्रब्लम चाहिँ के भन्दाखेरि त्यहाँको बाटो एकदम लामो छ, यहाँबाट चाहिँ सर्टकट हो है। सर्टकट जाने भए चाहिँ मातृतीर्थ माथिबाटै जानुपर्छ है।
Batch on the way is single rider. यता हेर्नुहोस् त एकचोटि, कहाँ जानुभयो हेर्नुहोस् भने हिँडिरह कि अब। उहाँ हो हाम्रो राइडर ब्रो मिस्टर विनोद।
यसको भिडियो मलाई कसले देखाएको यार? पुरानो भिडियो कसले देखाएको क्या?
यो म्याचअप हो।
होइन, पुरानो भिडियो तैँले देखाएन।
अब चाहिँ अघि नै भन्दा पनि रियल अफ रोड चाहिँ अब सुरु हुन थाल्यो है। हेर्दै जाने तपाईँहरू, एकदम गाड्लाङ गुल्डुङ छ। अब आउँदैछ अब टर्निङहरू यस्तै उकालो अनि त्यसपछि टर्निङहरू धेरै आउँछ होइन।
मैले यस्तो गर्नु भएन कि।
ल एकजनाको इन्तजार, अर्कै मान्छे आयो।
मैले त साला बुढी भएन किन त्यस्तो भन्नेवाला भन्नु थाल्नु।
साथीहरूलाई कुर्दै गरेको होइन गाइस, साथीहरू नि आइपुगेन सायद, यिनीहरू कि एकछिन बिस्तारै आउँदै होला कि गइसक्यो हुनुपर्छ। अब हामी पनि बिस्तारै लाग्दै गर्नुपर्छ। म चाहिँ अब यो मार्खु आउनु लागेको फर्स्ट टाइम हो होइन, म चितलाङ पनि अहिलेसम्म गएको छैन। मैले चाहिँ अब यो चितलाङ आइपुग्न लाग्यो होला भनेर ठानेको थिएँ, यो चितलाङ होइन रहेछ, यो चितलाङभन्दा अलि अगाडिकै गाउँ हो होइन। यो गाउँ अलिकति म कन्फ्युज भएँ अब, तर यो एकछिनपछि चाहिँ चितलाङ बजार पनि आइपुग्छ। सो बिस्तारै जाँदै गर्नुपर्छ। अब बाटो यता पनि अलिकति अफ रोडै छ, यहाँ माथिबाट आएको बाटो यस्तै हुन्छ अलिकति होइन। तपाईँलाई कम्तीमा 9-10 किलोमिटर हामी अफ रोड हिँडिसक्यो होला अहिलेसम्म।
मलाई यो गाउँतिर आउने बित्तिकै यो गाउँघरको इन्भाइरोमेन्ट हुन्छ नि, यो बाख्राहरू होइन, यस्तो घरहरूको डिजाइन यस्तो एकदमै रमाइलो लाग्छ कि जे होस् नि, किनकि हाम्रोतिर यस्तो खासै धेरै देख्न पाइन्न नि त।
के अरे, के अरे खिचिरहेको ल खोल्नै परेन, आफै भिडियो रेकर्ड
यहाँको इन्भाइरोमेन्टै छुट्टै हुन्छ, हरियो परियो धेरै हेर्न पाइन्छ होइन, इन्भाइरोमेन्ट पनि स्वच्छ हुन्छ, वातावरण पनि अलिकति स्वच्छ हावापानी, सो अलिकति रमाइलो लाग्छ, यस्तो खासै धेरै देख्न पाइन्न। म चाहिँ अब अलिक सेफ राइडिङमा विश्वास गर्ने मान्छे हो होइन, त्यही भएर यस्तो यो फास्ट सासै चलाउँदिनँ। त्यसमाथि रोड अलिकति अप्ठ्यारै छ, अब तर केटाहरूले चाहिँ यस्तो अप्ठ्यारोबाट पनि अलिकति स्पिड चलाउने गर्छन् होइन, म चाहिँ बिस्तारै चलाउँछु। साथी पनि पछाडि बसिरहेछ, भिडियो खिचिरहेको छ, अब फेरि अप्ठ्यारो भयो भने होइन उसलाई पनि अप्ठ्यारो हुन्छ, मलाई पनि अप्ठ्यारो हुन्छ, लड्न सक्ने चान्स पनि हुन्छ। सो हामी बिस्तारै जान्छौँ है त।
बनाउनु थाल्यो, हिलो बाटो सुरु भयो यार। विनोदजी अन the बाटो। ओर्लिन्छु म, छोड। ओर्ले ओर्ले बाटो बिग्रिएर। ठिक ठिक। हाम्रो विनोदजी कस्तो लाग्यो बाटो?
हेलो,
ठिक लाग्यो?
बाटो ठिक छ, तर ठिक छ, यतिको बाटो हुनु धेरै राम्रो हो।
प्रसन्नजी तपाईँलाई कस्तो लाग्यो त?
फ्यान्टास्टिक।
हो ल ठिक छ, तपाईँको विचारको लागि धन्यवाद। भन्ने क्या दामी देखियो कि त्यो अलिकति उज्यालो त्यो डाँडा त्यो उसमा कि स्काईमा।
सो फ्रेन्ड्स, अब यो मार्खुको यो सर्टकट जाने बाटोमा चाहिँ होइन यस्तै हो, बाटो चाहिँ अफ रोडै हुन्छ अलिकति, अहिले पनि देखिहाल्नुभयो, हामीलाई पनि अलिअलि अप्ठ्यारो चाहिँ भयो होइन, तर केही छैन, साथीहरूसँग एडभेन्चर पनि फिल हुन्छ।
अब त बन्द भयो।
ल अब भने चाहिँ हामी मार्खु आइपुगिसक्यौँ। हामी चाहिँ अहिले वारी छौँ, हामी चाहिँ पारी उ त्यो बत्ती बलिरहेको ठाउँतिर जाने हो होइन। यहाँ साथीले बुक गरेको छ, त्यो दाइलाई कल पनि गर्दैछ होइन। अब चाहिँ बोटिङ गरेर हामी उता पारी जान्छौँ। एकदम रमाइलो लागिरहेछ मलाई होइन, त्यस फर्स्टचोटि आएको हो। चढ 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 हाम्रो ढुङ्गा आइपुग्यो।
फ्ल्यास बाल्न।
के त्यो खसी खसी भन्ने धेरै त जहाँ पनि खसी भन्ने बानी नगर न।
उता न, तिमी अगाडि आऊ, आऊ, भिडियो खिच्नु पर्ने मान्छे आऊ अगाडि आऊ।
ओए किन दुईजना त बस्नु मिल्छ नि है?
यहाँ बस्ने दुईजना बस्नु मिल्छ भन्दैछु त त्यहाँ।
दुईजना यहाँ दुईजना बस्नु मिल्छ?
जान्छ जान्छ पर्दैन।
म यहाँ बस्छु कि यहाँ बस्छु? यहाँ
ब्यालेन्स गर्नुको लागि भन्नु।
What the hell, man?
तपाईँ एकजना यहाँ आएर बस्नु न। को? ओए ख ए भाइनेट, ए भाइनेट, ए के अरे वर्लिङ।
ल हाम्रो साथीहरूलाई चाहिँ बोट चढ्न बल्ल तल्ल सिकाउँदा सिकाउँदा होइन बल्ल तल्ल अब हामी हिँड्न थाल्यौँ। अब भने चाहिँ बिस्तारै गइन्छ, अँध्यारो छ चारैतिर। मलाई चाहिँ होइन सानोतिनो समुद्रमै बसे जस्तो भइरहेछ, किनकि त्यो घर बाहेक मैले दायाँ बायाँ केही पनि देखेको छैन, सबै पुरै इन्फाइनाइट टाइपको लुक्स छ होइन।
गोइङ फ्रम बोट, हाम्रो आफ्नो पर्सनल बोट रे क्या त।
पर्सनल बोट जस्तै हो होइन। अब ऊ त्यहाँनिर
बोल्न दिउ न त्यसलाई।
मलाई दिएन यार।
ल देखाइदे, ल देखाइदे, देखाइदे कान्छा देखाइदे।
एन्ड this is हाम्रो
अहिले देखाउनु मिल्दैन।
होल्डिङको हाम्रो प्रसन्न सर हुनुहुन्छ।
त्यो तैँले घोसिप भने हेरेछस् नि, थाहा छ है?
मुभिमा घोटसिप आएको थियो नि क्या,
अनि मुभी फेरि आउनु लाग्छ नि त होइन?
राति केही देख्दैन यार, त्यहाँ यत्रो पार गरेर आइयो ल।
मुभिनहरू सब जान फेरि।
सो हामी चाहिँ क्रस गरेर आइसक्यौँ। यो माथिको चाहिँ हाम्रो लज हो होइन, त्यो यता लेफ्टको होइन, यता सानो यो जस्तावाला छ नि, यो चाहिँ होइन है, यता हो। ल यो चाहिँ हाम्रो होटेल रुम। वाउ सही हो केटा हो। हेलो गर सबैजनाले।
Hello hello hello.
Good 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 boy.
ओए
त्यो पनि त खुस्किसकेको रहेछ नि त।
कलर खोइ।
यो नि अलिकति भिडियो बनाइदिउँ न हल्का। त्यो गाउँ गाउँ गाउँ।
त्यसलाई किन फोकस गर्नु पर्यो?
I'm getting tired. Let's grab my hands.
Polo.
Baby.
It's me, Vikas.
Polo.
Vikas Bhagas and is that's our person, no, the CCC
तेरो मुखमा देखा त, तेरो मुखमा लाइट पार्न, तेरो मुखमा लाइट पार।
Yes, I am Vikas.
Customer Care Center of Worldlink.
देखा न।
We are.
Hey.
We are here at Markhu and having some fun. Sing a song, very much old song.
Focus on the fire.
It's called Pida Bichhodko Saath Liera.
Let's start this song, man.
What the fuck, man? Oh! पीडा बिछोडको
साथ लिएर सक्दिन म अब यसरी जिउन,
गीत बिछोडको
गुनगुनाएर
सक्दिन म
अब यसरी जिउन,
टाढियो तिमी मबाट किन, शून्यतामा कहाँ कहाँ, टाढियो तिमी मबाट किन, शून्यतामा कहाँ।
लाइट नदेखायो भने त अमृतै हराउँदो रहेछ।
मेरो थाकी।
कपी एकछिन छोडिदिए।
यसको मात्रै खिच्छु।
बन्द गर्छु म पाउँछु तिमीलाई नै सधैँभरि
सपनामा मेरो तिम्रो सम्झना, थाहा छैन आज भोलि के भो मलाई, दिन रात सधैँ तिम्रो सम्झना आइरहन्छ। किन हो माया नै हो, के यो माया माया नै हो, के यो माया माया नै हो।
Bye bye Markhu.
Bye Markhu. Yes, we are leaving for our
भाइ, एक राउन्ड डुलाइदेऊ न हामीलाई, मिल्दैन भाइ?
के भयो?
ब्यालेन्स नभयो।
ब्यालेन्स भएन यार त्यो।
म नि हो डर नि त। अलिकति खिच धेरै।
We are heading to
So friends, हाम्रो साथीलाई चाहिँ यसो फेरि अलिकति भ्रमण गर्न मन लाग्यो, त्यही भएर फेरि यहाँ बोटमा चढेर हामी यसो अलिकति घुमघाम गर्न लाग्छौँ होइन, हेर्दै गर्नु होला।
ब्यालेन्स दुईजना बस्या भए कस्तो हुन्थ्यो? ठिक छ। अहिले चाहिँ म यहाँबाट खिच्छु।
ल यसो बोल अलिकति मलाई। अब यो ताल यसो घुमघाम।
हेलो, हामी मार्खुको ताल घुम्दैछौँ।
एकदम फ्रस्ट्रेटेड मुडमा हुनुहुन्छ।
उहाँ रिसाइरहनु भएको छ।
कृपया मुड अलिकति कृपया मुडलाई चाहिँ अलिकति सुधार गर्नु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
अनुहार पनि कालो, कालो। गरे गर्नुहोस् नगरे यत्रो सिधै पछि भने।
विकासजी अलि भद्र सभ्य भाषा बोलिदिनु हुन।
सभ्य भाषा मुजी सुजी युज नगर्नु होला।
मुजी सुजी हो।
सुजीको पिठो चाहिँ अलिकति।
सो यो ताल चाहिँ हेर्नलाई अति नै रमाइलो छ होइन, मुड नै फ्रेस बनाइन्छ कि। अब बोटिङ गर्न नि साह्रै रमाइलो लागिरहेछ होइन। मलाई चाहिँ एकचोटि फेरि आउनु मन छ, फेरि मजाले बस्ने गरी होइन। सो तपाईँहरू पनि एकचोटि चाहिँ आउनै पर्छ यो ठाउँ चाहिँ, नआउनु भएकाहरू आउनु भएकाहरू फेरि आउनुहोस्।